भाइ बहिनीहरू, म आज चतुर्भुजसँग सम्बन्धित केही कुराहरू भन्न गएँ। सबैभन्दा पहिले चतुर्भुज के हो? चतुर्भुज भनेको चारवटा रेखाबाट बन्द आकृति, चारवटा रेखाबाट बन्द आकृतिलाई के भनिन्छ? चतुर्भुज। अब यो चतुर्भुज जस्तो यो एउटा रेखा भयो, यो एउटा रेखा भयो, यो एउटा रेखा भयो र यो एउटा रेखा, जम्मा चारवटा रेखा भयो र बन्द पनि भयो। त्यसैले यसको नाम चतुर्भुज। ए बी सी डी लेख्दाखेरि चतुर्भुजको चिन्ह यसरी दिने अनि ए बी सी डी यसरी चतुर्भुज लेख्न सकिन्छ। चतुर्भुजको चित्र पनि यसरी बनाउन सकिन्छ। अब म चतुर्भुजको प्रकारतिर गएँ। चतुर्भुज कति प्रकारको हुन्छ? चतुर्भुजको प्रकार भन्नुपर्दा सबैभन्दा पहिले हुन्छ समानान्तर चतुर्भुज। समानान्तर। दोस्रो हुन्छ आयताकार चतुर्भुज। तेस्रो हुन्छ वर्गाकार। चौथो हुन्छ समबाहु। पाँचौं हुन्छ समलम्ब। छैटौं यदि वृत्तमा बन्यो भने चक्रीय, चक्रीय चतुर्भुज। यसको अर्थ के भयो? मुख्य चाहिँ पाँच प्रकारको मात्रै है, तर चक्र अर्थात् चक्रीय कुनमा हुन्छ भने वृत्तमा यदि बन्यो भने चक्रीय चतुर्भुज। तर मुख्य चाहिँ यही पाँचवटा चतुर्भुज। म अब यो पाँचवटाको विस्तारमा। समानान्तर चतुर्भुज कस्तो हो? सबैभन्दा पहिले समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज कस्तो हो? अब मैले समानान्तरको बारेमा योभन्दा पहिले भनिसकेको छु। समानान्तर के हो त? दुईटा समानान्तर रेखा भयो र यस्तो चिन्ह भयो भने समानान्तर हुन्छ, वा यो समानान्तर हुनलाई के हुनुपर्छ? यो समान दूरीमा, यो र यो रेखा समान दूरीमा, बराबर दूरीमा गएको हुनुपर्छ। बराबर दूरीमा गयो भने कहिले यो दुईटा रेखा भेट हुँदैन, त्यसैले यो समानान्तर रेखा बन्छ। अर्को तरिका के छ? छेदक काटिदियो भने एकान्तर कोण बराबर, त्यस्तै सङ्गत कोण बराबर, क्रमागत भित्री कोणको योग 180 डिग्री समानान्तर हुनलाई। त्यस्तै समानान्तर भइसकेपछि पनि यही कुलको कुरा, यसको बारेमा समानान्तरसँग सम्बन्धित अर्को भिडियो योभन्दा पहिले नै बनाइसकेको छु, तपाईँहरूले हेर्नु। अब म समानान्तर चतुर्भुजको बारेमा भन्न गएँ। यस्तै दुईटा रेखा समानान्तर भएको हुनुपर्छ। अब यो रेखा चारवटा मैले भनेको छु नि त, चारवटा रेखामा यो रेखा यो रेखा भन्नाले सम्मुख भुजा वा सम्मुख रेखा, सम्मुख भुजा समानान्तर भएको हुनुपर्छ। यो रेखा यो रेखा सम्मुख रेखा हो, सम्मुख रेखा वा सम्मुख भुजा समानान्तर हुनुपर्छ। यसको अर्थ भयो A B C D, A बी समानान्तर, समानान्तरको चिन्ह यो भयो, एबी समानान्तर सिडी र त्यस्तै एडी समानान्तर बी समानान्तर भयो भने यो सम्मुख भुजा समानान्तर भयो भने मात्र के हुन्छ? समानान्तर चतुर्भुज। यो समानान्तर चतुर्भुजको आधार अर्थात् कसरी बन्छ? अब समानान्तर चतुर्भुजको बारेमा अब थोरै विस्तृत अझै पनि। यो समानान्तर रेखामा यो रेखा, यो कोण र यो कोण सम्मुख कोण हो, यो कोण र यो कोण सम्मुख कोण हो, र सम्मुख कोण पनि बराबर हो। त्यस्तै यो कोण र यो कोण सम्मुख कोण हो, यो कोण र यो कोण बराबर हो। यसको अर्थ भयो के के भयो त? सम्मुख कोण बराबर, एउटा कुरा त्यो भयो। दोस्रो कुरा यो रेखा र यो रेखा सम्मुख रेखा वा सम्मुख भुजा हो। यो पनि के छ, मैले भनेको थिएँ समानान्तर वा समान दूरीमा गएको हुन्छ। समानान्तर रेखा भएपछि, समानान्तर चतुर्भुज भएपछि यो सम्मुख भुजा पनि बराबर, सम्मुख भुजा बराबर, सम्मुख भुजा बराबर। अब यो यदि विकर्ण तानिदियो, यो र यो विकर्ण तानिदियो, अर्थात् यसको अर्थ भयो यो कोणबाट यो कोण सम्मुख कोणसम्मको रेखा तानिदियो भने यो विकर्ण र यो विकर्ण तानिदियो भने यो चतुर्भुजलाई आधा आधा बराबर भागमा बाँडिदियो। यो पनि जति क्षेत्रफल हुन्छ त्यो यसको पनि क्षेत्रफल त्यति नै हुन्छ, बराबर चतुर्भुज। यो चतुर्भुजलाई दुई भागमा बाँडेर त्रिभुजमा बाँडिदिन्छ र यो त्रिभुजको जति क्षेत्रफल हुन्छ यो त्रिभुजको पनि त्यति नै हुन्छ, बराबर भागमा बाँडिन्छ। यो कोण र यो सम्मुख कोणबाट खिचेको रेखा विकर्ण र विकर्णले बराबर भागमा बाँड्छ। यतैबाट पनि लिन सकिन्छ, यताबाट यताबाट खिचियो भने यो पनि के हुन्छ, विकर्ण हुन्छ र यसले गर्दा पनि चार भागमा, अर्थात् यो पहिले दुई भागमा, जस्तो यो रेखा जोडिदियो, यो पनि विकर्ण भयो र यो विकर्णले चतुर्भुजलाई दुई भाग बराबर भागमा बाँड्छ। अब त्यस्तै यो रेखा र यो रेखा कुनै न कुनै ठाउँमा त काट्छ, विकर्णहरू तानेको छ भने विकर्णहरू काटेको छ, त विकर्णले, एक विकर्णले अर्को विकर्णलाई बराबर भागमा बाँड्छ। यो विकर्णले यो विकर्णलाई बराबर भागमा बाँड्छ। त्यस्तै यो विकर्णले यो विकर्णलाई बराबर भागमा बाँड्छ। यति यसको मुख्य कुराहरू रह्यो। अब मैले योभन्दा पहिले एउटा कुरा छुटाएको थिएँ, हेरौँ त समानान्तर चतुर्भुजमा यो कोण, यो कोण, यो कोण, यो कोण, चारवटा कोण छ नि, चारैवटा कोणलाई जोड्दाखेरि त्यो 360 डिग्री, तर भित्री कोण हुन्छ, भित्री चारवटै कोणको योग 360, यो पनि बुझिन्छ। यसको अर्थ के भयो त? यसमा यो कोण, यो कोण, यो कोण, यो कोण, जुनसुकै चतुर्भुजमा भित्री कोणहरूको योगफल 360। यसको बारेमा मैले यो समानान्तर चतुर्भुजको बारेमा। अब म आयताकार चतुर्भुजको बारेमा भन्छु। आयताकार चतुर्भुजमा के हुनुपर्छ? यो रेखा, यो रेखा, दुईटा रेखा छ, यो रेखा र यो रेखा समानान्तर हुनै पर्छ, यो रेखा यो रेखा समानान्तर हुनै पर्छ, एक कुरा। दोस्रो कुरा के भयो त? समानान्तर हुँदाखेरि यो कोण 90 डिग्रीको हुनुपर्छ, 90 डिग्रीको हुनु। यसको अर्थ के भयो? यो रेखा यो रेखा के हुनुपर्छ? बाट बनेको कोण 90 डिग्री हुनु। यसको अर्थ भयो यो 90 डिग्री, यो 90 डिग्री, यो 90 डिग्री, यो 90 डिग्री सबै मिलाएर 360 डिग्री। यो 90 डिग्री बनेको कोण छ र रेखाहरू समानान्तर छन् भने यो आयताकार चतुर्भुज हो। यसको अर्थ भयो अब यसमा यो पनि विकर्ण हो, यो पनि विकर्ण हो। त यसको आयताकार बन्नको लागि के हुनुपर्छ? कोणहरू 90 डिग्री हुनुपर्छ। दोस्रो कुरा के हुनुपर्छ? रेखा अर्थात् भुजाहरू समानान्तर र बराबर हुनुपर्छ। अर्को के हुनुपर्छ? विकर्ण। अब हेरौँ, यो विकर्ण र यो विकर्ण दुईटा छ नि, दुईटा विकर्ण के हुन्छ? जहिले पनि यसमा बराबर, विकर्णहरू बराबर। यो सम्मुख भुजा, सम्मुख भुजा, सम्मुख भुजाहरू समानान्तर र बराबर हुनु, विकर्णहरू बराबर। त यो आयताकार चतुर्भुजको यसको सूत्र भन्ने हो भने, यसको सूत्र भन्नुपर्ने हो भने लम्बाइ गुणे चौडाइ, यो सूत्र लम्बाइ गुणे चौडाइ। त्यस्तै समानान्तर चतुर्भुजको मैले अघि भने यो सूत्र भनिन। समानान्तर चतुर्भुजको सूत्र भन्नुपर्ने हो भने समानान्तर चतुर्भुजको सूत्र के हुन्छ? क्षेत्रफलको सूत्र। अब हेरौँ, समानान्तर चतुर्भुजको क्षेत्रफलमा के हुन्छ? यो आधार भयो, आधार इन्टु, अब यसमा यो चाहिँ उचाइ होइन कि यो समानान्तर भुजा हो। उचाइको अर्थ हुन्छ लम्ब, लम्ब भनेको 90 डिग्रीको कोणमा बनेको रेखा लम्ब। त यसमा लम्ब, यसको अर्थ भयो, हेरौँ त यो सूत्र के भयो? आधार गुणे लम्ब, आधार गुणे लम्ब यसको सूत्र। तपाईहरुले हरेक ठाउँमा यो जरुरत पर्छ, प्रमाणित गर्नलाई धेरै ठाउँमा जरुरत पर्छ। यो सूत्रहरू याद राख्नुहोला। आधार गुणे लम्ब हुन्छ समानान्तर चतुर्भुजको क्षेत्रफल। त्यस्तै अब म अहिले आयताकारको बारेमा भने, अब वर्गाकारको बारेमा, अब वर्गाकारको बारेमा भने। वर्गाकार चतुर्भुज, वर्गाकारमा के हुन्छ? आयताकार र वर्गाकारमा धेरैको फरक हुन्छ। आयताकारमा सम्मुख भुजा बराबर र समानान्तर हुन्छ, तर यसमा के हुन्छ? सम्मुख मात्र नभएर चारैवटा भुजा बराबर र समानान्तर, चारैवटा भुजा बराबर र समानान्तर, अनि कोणहरू 90 डिग्री, विकर्ण बराबर त होइन।
यसको अर्थ के भयो? ए बी सी डी चारवटा नाम राखे। ए बी र सी डी के भयो त? समानान्तर पनि भयो। एबी र सिडी बराबर र समानान्तर मिल्यो भने एबी सिडी समानान्तर पनि भयो, एबी र सिडी बराबर पनि भयो। त्यस्तै एडी र बिसी, एबी र सिडी है, एबी र सिडी, एबी र सिडी, एबी र सिडी बराबर र समान, एबी र सिडी। त्यस्तै एडी र बिसी समानान्तर, त्यस्तै एडी र बिसी बराबर। मैले भने समानान्तर र बराबर। कोणहरू के हुन्छ? कोणहरू के हुन्छ? कोणहरू 90 डिग्री हुन्छन्। कोणहरू 90 डिग्री हुन्छ, सबै कोणहरू 90 डिग्री। अब विकर्णको कुरा गर्दा विकर्ण तान्यौँ, यो विकर्ण तान्यौँ। विकर्ण तान्दाखेरि के हुन्छ त? यो विकर्ण पनि बराबर, विकर्ण बराबर, विकर्ण बराबर। यति कुरा। अब सूत्र के हुन्छ यसको? लम्बाइ को किनभने एउटा भुजा यो एबी बिसी सिडी एडी सबै भुजा बराबर छ, त्यसैले यो लम्बाइ गुणे चौडाइ, एबी गुणे बिसी भन्नु, एबी गुणे एसी भन्नु, एबी गर्नु, लम्बाइ बराबर भयो। लम्बाइ चौडाइ बराबर भएपछि के भयो त? लम्बाइ यो सूत्र। त्यस्तै अब म यो वर्गाकार भने अब समबाहु चतुर्भुज, समबाहु चतुर्भुज कस्तो हुन्छ? समानान्तर समबाहु चतुर्भुजमा समानान्तरै चतुर्भुज हुन्छ, समानान्तर हुन्छ, समानान्तर हुन्छ, समानान्तर हुन्छ। तर यसमा समानान्तर हुन्छ तर विकर्ण चाहिँ बराबर हुँदैन, विकर्ण बराबर हुँदैन। के हुन्छ भने समानान्तर रेखा त भइदिएको सबै भुजा यसको बराबर, भुजा सम्मुख भुजा मात्र नभए सबै भुजा बराबर, सबै भुजा बराबर र समान, सम्मुख भुजा समानान्तर, सबै भुजा बराबर र सम्मुख भुजा समान। अर्को कुरा के भयो त? यसको कोणहरू सम्मुख कोण बराबर, सम्मुख कोण बराबर। यो भयो कोण भुजाको। अब विकर्ण यदि तानिदियो भने, विकर्ण तानिदियो भने के हुन्छ? विकर्णले एक अर्कासँग काट्छ र काट्दाखेरि बराबर दूरीमा, एउटा विकर्णले अर्को विकर्णलाई बराबर दूरीमा काट्छ वा यही विकर्णले यो विकर्णलाई बराबर भागमा काट्छ, दुई भागमा बराबर। यो हो समबाहु चतुर्भुज। अब यसको सूत्र के हो? सूत्र हुन्छ आधार, आधार भनेको जस्तो A B C D, AB हो आधार, आधार गुणे उचाइ हुन्छ। यसमा पनि समानान्तर चतुर्भुज जस्तै हुन्छ, उचाइ तानेको यसमा यो चाहिँ उचाइ होइन, यो लम्ब रूप तानेको अर्थात् 90 डिग्री रेखामा तानेको, यो रेखामा 90 डिग्री तानेको छ भने त्यो लम्ब हुन्छ, सिधा उचाइ हुन्छ। र त्यो उचाइ चाहिँ जस्तो PQ मान्थ्यो, PQ, यो के भयो त उचाइ, र यो आधार इन्टु उचाइ। यसको अर्थ भयो आधार मानौ AB यसमा छ र उचाइ के छ यसमा PQ, आधार AB र उचाइ। यसरी समबाहु चतुर्भुजको सूत्र। अब एउटा मात्र बाँकी रह्यो, कुन बाँकी रह्यो त? समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज कस्तो? समलम्ब चतुर्भुजमा यो रेखा मानौ समानान्तर हो भने अर्को रेखा समानान्तर हुँदैन। हेर्नु त, समानान्तर छैन, यो र यो समानान्तर छैन, यो र यो समानान्तर छ तर यो चाहिँ छैन। सम्मुख भुजाहरू समानान्तर भएन। अर्को कुरा, यो रेखा र यो रेखा बराबर भए पनि यो रेखा र यो रेखा बराबर छैन। यस्तोलाई के भन्छ त? समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज ABCD। यसको अर्थ के भयो? सामुन्नेको भुजा, सम्मुख भुजा समानान्तर भए पनि बराबर नहुने। सम्मुख भुजा बराबर भए पनि समानान्तर नहुने। अर्को कुरा, सम्मुख भुजा समानान्तर भए, ठ्याक्कै त्यस्तै हुन्छ, समानान्तर भए बराबर नहुने। यो समलम्ब चतुर्भुजको। अब यसको क्षेत्रफल निकाल्नु पर्यो भने, समलम्ब चतुर्भुजको अलि कठिन। हेरौँ, यो रेखा अब तान्दाखेरि गाह्रो हुन्छ। त्यसैले यस्तोमा के गर्नुपर्छ, एउटा विकर्ण अनि मात्र के हुन्छ, क्षेत्रफल निकाल्न सजिलो। अब विकर्ण तानिदिएपछि के भयो, त्रिभुज बन्यो नि, बन्यो नि त्रिभुज। अब त्रिभुज बन्दाखेरि त्रिभुजको क्षेत्रफलमा हामी गइहाल्ने, त्रिभुजको क्षेत्रफल निकाल्ने तरिकामा गइहाल्ने। अब यसको के हुन्छ त, यसको यो चतुर्भुजको, यो त्रिभुजको के भयो, यो त्रिभुजको अब आधार यो दिउँ, अनि यो आधारमा यो बिन्दुबाट लम्ब लम्ब तानिदिउँ र योबाट पनि लम्ब, दुईटा लम्ब भयो नि, यो आधारमा यो लम्ब दुईटा भयो। त्यसको अर्थ भयो आधार, यो त्रिभुजको लागि आधार यो भयो, यो त्रिभुजको लागि पनि आधार यही भयो। त्रिभुजको क्षेत्रफलमा के हुन्छ, आधार इन्टु 1/2 इन्टु आधार इन्टु उचाइ।
यो त्रिभुजको क्षेत्रफल के भयो त? आधा 1/2 1/2 आधार इन्टु उचाइ अर्थात् लम्ब, आधार इन्टु यो क्षेत्रफल के भयो त? 1/2 इन्टु आधार इन्टु लम्ब, लम्ब प्लस अर्को पनि के भयो त? 1/2 इन्टु आधार इन्टु लम्ब। यसको अर्थ के भयो? अब हेर्नु त, यो 1/2 1/2 दुईटैमा छ, 1/2 1/2 दुईटैमा छ। आधार आधार एउटै हो, आधार एउटै हो, तर लम्ब के छ? दुईटैको फरक छ। हेरौँ त, 1/2 दुईटैमा भइगयो, यो आधार दुईटैमा छ, यसको पनि आधार एउटै हो, यसको पनि आधार एउटै हो, त्यसैले आधार एउटै भयो, दुईटैको आधार कमन भयो। तर लम्ब के छ? फरक फरक। लम्ब के छ? फरक फरक। यो लम्ब र यो लम्ब फरक फरक। त्यसैले लम्बमा के भयो त? यो लम्ब र यो लम्ब को योगफल, लम्बहरूको योगफल, लम्बहरूको योग। यति गरिदिएपछि यो पनि के भयो त? समबाहु क्षेत्रफल। यो मैले 5 प्रकारको चतुर्भुजको बारेमा मैले भने। के के भने त? सबैभन्दा